नमस्कार साथीहरू, के तपाईलाई कहिलेकाहीँ यस्तो लाग्छ कि यो संसार केवल ठूला मान्छेहरूका लागि मात्र हो? के तपाईलाई लाग्छ कि एउटा साधारण परिवारमा जन्मेको, गोजीमा करोडौँ नभएको र पछाडि कुनै ठूलो राजनीतिक शक्ति नभएको मानिसले यो देशको सिस्टम हल्लाउन सक्छ? धेरै वर्षसम्म हामीलाई यही सिकाइयो, बाबु, राजनीति तिम्रो लागि होइन, परिवर्तन गर्न त शक्ति चाहिन्छ, पैसा चाहिन्छ, पहुँच चाहिन्छ। हामीले यो कुरालाई सत्य मान्यौँ र आफ्नो सपनालाई एउटा सानो कोठामा थुनेर राख्यौँ। तर सन् 2022 को त्यो एउटा गर्मी महिनाले नेपालीको मनोविज्ञान नै बदलिदियो। एउटा ठिटो आयो, आँखामा कालो चस्मा थियो, तर भिजन एकदमै क्रिस्टल क्लियर थियो। न कुनै पार्टीको झन्डा, न कुनै ठूलो भाषणको तामझाम, केवल एउटा सपना, दृढ सपना। त्यो नाम हो बालेन्द्र शाह, बालेन। आजको यो भिडियो केवल बालेनको तारिफ गर्न बनाइएको होइन। आज हामी बालेनको जीवनको त्यो साइकोलोजी उत्खनन गर्दैछौँ जसले तपाईँको सुतिरहेको आत्मविश्वासलाई जुरुक्क उठाउनेछ। आज हामी ती 7वटा लाइफ चेन्जिङ लेसन सिक्नेछौँ जसलाई यदि तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँलाई सफल हुनबाट कसैले रोक्न सक्ने छैन। के तपाईँ आफ्नो जीवनको बालेन बन्न तयार हुनुहुन्छ? यदि हो भने यो यात्रा अन्तिमसम्म सुन्नुहोस्। फर्स्ट, बालेनको जीवनबाट 7 शक्तिशाली पाठ। के तपाईँ इतिहास रच्न तयार हुनुहुन्छ? आउनुहोस्, सुरु गरौँ। First lesson, dream bigger than your reality. तपाईँको वर्तमानभन्दा सपना ठुलो हुनुपर्छ। धेरैजसो मानिसहरू सपना देख्नुभन्दा पहिले आफ्नो ब्याङ्क ब्यालेन्स हेर्छन्। उनीहरू आफ्नो योग्यता र परिस्थिति हेर्छन् र भन्छन्, मेरो औकात यति मात्र हो। तर बालेनले हामीलाई के सिकाए? Your reality is a starting point, not your destination. Balen कुनै ठुलो नेताको छोरो थिएन। उनी एउटा साधारण इन्जिनियर र ऱ्यापर थिए। काठमाडौँ जस्तो सहरको मेयर बन्ने सपना देख्नु धेरैका लागि पागलपन थियो। तर उनले आफ्नो सपनालाई परिस्थितिको कैदी बनाएनन्। जब तपाईँ ठुलो सपना देख्नुहुन्छ, तपाईँको दिमागले सोल्युसन्स खोज्न थाल्छ। जब तपाईँ सानो सोच्नुहुन्छ, दिमागले एन एक्सक्युज खोज्छ। याद राख्नुहोस्, सपना देख्न पैसा लाग्दैन, तर सपना नदेख्दा धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। Lesson 2, the courage to stand alone. एक्लै उभिने साहस गर्नुहोस्। हामी सबैलाई भिड मनपर्छ, किनकि भिडमा सुरक्षा हुन्छ, तर भिडमा पहिचान हुँदैन। जब बालेनले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरे, मानिसहरू हाँसे, एक्लैले के गर्छस्, ठुला पार्टीले त सकेनन्। यो सोसियल प्रेसर सहन सजिलो थिएन, तर बालेनलाई थाहा थियो, great journeys always start with lonely steps. यदि तपाईँले अरूको अनुमति पर्खिरहनुभयो भने तपाईँ कहिल्यै सुरु गर्न सक्नुहुन्न। यदि तपाईँलाई लाग्छ कि तपाईँको बाटो सही छ भने एक्लै हिँड्न नडराउनुहोस्। इतिहास साक्षी छ, सुरुमा मानिसहरू हाँस्छन्, त्यसपछि उनीहरूले शङ्का गर्छन् र अन्त्यमा उनीहरूले नै तपाईँको लागि ताली बजाउँछन्। Third lesson, lesson third, your voice is your power. तपाईँको आवाज नै तपाईँको शक्ति हो। बालेनले राजनीतिमा आउनु अघि ऱ्याप सङ्गीतलाई आफ्नो माध्यम बनाए। उनले बलिदान जस्ता गीतहरू मार्फत समाजको विकृतिलाई प्रहार गरे। उनले सिकाए कि communication is not just about words, it's about impact. तपाईँ को हुनुहुन्छ? एउटा विद्यार्थी, एउटा शिक्षक, एउटा युट्युबर वा एउटा उद्यमी? तपाईँको आवाजमा दम हुनुपर्छ। सत्य बोल्न नडराउनुहोस्। जब तपाईँ आफ्नो विचार स्पष्ट र निडर भएर राख्नुहुन्छ, संसारले तपाईँलाई सुन्न बाध्य हुन्छ। मौनताले कहिल्यै क्रान्ति ल्याउँदैन। बोल्नुहोस्, तर अर्थपूर्ण बोल्नुहोस्। Lesson 4, skills matter more than status. पदभन्दा ठुलो सिप। बालेन केवल एक नेता होइनन्, उनी एक सिभिल इन्जिनियर हुन्। चुनाव जित्नुभन्दा पहिले उनीसँग एउटा ठोस सीप, स्किल थियो। उनले काठमाडौँको खाल्टाखुल्टी मात्र होइन, इन्फ्रास्ट्रक्चरको संरचना बुझेका थिए। आजको 21औँ शताब्दीमा तपाईँको डिग्रीभन्दा बढी तपाईँको स्किलको मूल्य छ। Title impress people, but skills change the world. यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने कुनै एउटा कुरामा एक्सपर्ट बन्नुहोस्, चाहे त्यो कोडिङ होस्, मार्केटिङ होस् वा नेतृत्व गर्ने कला। जब तपाईँ दक्ष हुनुहुन्छ, तपाईलाई कसैले रिप्लेस गर्न सक्दैन। बालेनको आत्मविश्वास उनको पदबाट होइन, उनको ज्ञान र सीपबाट आएको हो। Lesson 5: Youth is a mindset, not just an age. युवा हुनु एउटा सोच हो। नेपालमा सधैँ एउटा भाष्य बनाइयो, अनुभव चाहिन्छ, कपाल फुलेको हुनुपर्छ। तर बालेनले प्रमाणित गरिदिए कि देश चलाउन अनुभव मात्र होइन, भिजन र एनर्जी चाहिन्छ। युवा हुनु भनेको उमेर 18देखि 30 वर्ष हुनु मात्र होइन। जो मानिस नयाँ कुरा सिक्न तयार छ, जो जोखिम लिन डराउँदैन र जसको सोचमा ताजगी छ, ऊ सधैँ युवा हो। तपाईँको उमेर जतिसुकै होस्, यदि तपाईँमा केही नयाँ गर्ने भोक छ भने तपाईँ नेतृत्व गर्न योग्य हुनुहुन्छ। Don't let your age define your potential. Lesson 6: Resistance is the proof of progress. विरोध हुनु भनेको तपाईँ अगाडि बढ्नु हो। जब बालेनले अवैध संरचना भत्काउन सुरु गरे, ठुलो विरोध भयो। ठुला ठुला शक्तिहरू उनको विरुद्धमा लागे, तर बालेन विचलित भएनन्। एउटा कुरा सधैँ याद राख्नुहोस्, if nobody is criticizing you, you are probably not doing anything significant. जब तपाईँ परिवर्तन ल्याउन खोज्नुहुन्छ, कम्फर्ट जोनमा बसेका मानिसहरू अत्तालिन्छन्। उनीहरूले तपाईँलाई रोक्ने प्रयास गर्छन्, गाली गर्छन्, तर ती आलोचनाहरूलाई आफ्नो इन्धन बनाउनुहोस्। यदि तपाईँको उद्देश्य सही छ भने विरोधसँग नडराउनुहोस्। आँधी तिनै रुखहरूमा आउँछ जुन अलग हुन्छन्। Lesson 7: One person can start a movement. एउटै व्यक्तिले आन्दोलन सुरु गर्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण र अन्तिम पाठ, Never underestimate the power of one. हामी सधैँ भन्छौँ, म एक्लैले के गर्न सक्छु र, यो सिस्टम यस्तै छ। तर बालेनले देखाइदिए कि एउटा मानिसले सही नियतका साथ कदम चाल्यो भने लाखौँ मानिसहरू उसको पछि लाग्छन्। बालेनको जित एउटा व्यक्तिको जित मात्र थिएन, यो त नेपाली युवाहरूको आशाको जित थियो। यो एउटा यस्तो मुभमेन्ट थियो जसले भन्यो, अब हामी चुप लागेर बस्दैनौँ। मेरा प्यारा मित्रहरू, बालेन शाह कुनै अलौकिक शक्ति भएका मानिस होइनन्। उनी पनि हाडछालाकै मानिस हुन्। उनलाई पनि डर लाग्थ्यो होला, उनलाई पनि शङ्का लाग्थ्यो होला, तर उनले एउटा कुरा गरे जुन 99% मानिसले गर्दैनन्। उनले सुरु गरे, He started. आज म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको त्यो कुन सपना हो जुन तपाईँले मान्छेले के भन्लान् भनेर दबाएर राख्नु भएको छ? याद राख्नुहोस्, समय कसैको लागि पर्खिँदैन। इतिहास उनीहरूले लेख्दैनन् जो किनारामा बसेर तमासा हेर्छन्। इतिहास त उनीहरूले लेख्छन् जो मैदानमा उत्रिने साहस गर्छन्। History is not written by perfect people. It is written by brave people. Bahadur बन्नुहोस्, ठुलो सपना देख्नुहोस् र आजै अहिले एउटा सानो कदम चाल्नुहोस्, किनकि भोलिको इतिहासमा तपाईँको पनि नाम हुन सक्छ। तपाईँको यात्रा सफल होस्। जय होस्।